परमेश्वरलाई महिमा भएको होस्। उत्पत्तिको पुस्तकलाई उत्पत्ति 1 अध्यायदेखि लिएर 50 अध्याय, त्यसको केन्द्र चाहिँ उत्पत्तिको पुस्तकलाई गरेर हामी अगाडि बढ्नेछौँ। यहाँनिर उत्पत्ति भन्ने बित्तिकै हामीहरूले के कुरालाई बुझ्नुपर्छ भन्दाखेरि अब हाम्रो नेपाली बाइबलमा चाहिँ उत्पत्ति भनेर अनुवाद गरियो, त्यसलाई जेनेसिस भनेर त्यो पुस्तकको नामै राखिएको छ। जेनेसिस जो ग्रिक शब्दबाट आयो त्यसलाई के भन्नु खोजियो भन्दा त्यसको ओरिजिन, त्यसको बिगिनिङ, त्यसको सोर्स भन्ने ग्रिक शब्द जेनेसिस भन्ने शब्दबाट लियो। हिब्रूमा बेरेसित, जसको अर्थ चाहिँ इन the beginning, आदिमा भन्ने, इन the beginning भनेर त्यो पुस्तकलाई नाम दिइयो। त्यसको क्यानोनिकल पोजिसनलाई जब पनि हामी हेर्छौँ, यो क्यानोनिकल पोजिसनलाई हामीहरूले हेर्दै गर्दाखेरि जब पनि यो पाँचवटा पुस्तकको हामी कुरा गर्छौँ त्यसलाई चाहिँ हामी प्यान्टाटक भन्छौँ र अर्को भाषामा चाहिँ त्यसलाई तोरा भनेर भन्छौँ। र ओल्ड टेस्टामेन्ट चाहिँ विशेष गरेर कति 24वटा पुस्तक होला, ओल्ड टेस्टामेन्टमा जम्मा जम्मी 24वटा पुस्तक छ। त्यसलाई पहिलो दोस्रो पहिलो दोस्रो गर्दै त्यसलाई गर्दाखेरि चाहिँ हामीसँग कतिवटा पुस्तक हुन्छ भन्दाखेरि चाहिँ 39वटा पुस्तक हुन्छ। मैले किन पनि यो कुराहरू जोडिरहेको छु भने यो भर्सेसहरू लाउने काम त धेरै पछाडि भयो, तर यसको च्याप्टर छुट्याउने काम चाहिँ 1209 आसपासमा स्टेफेन लिङ्टनले गरेको थियो। र बाइबललाई हामीहरूले जहिले पनि होल पुस्तक जहाँनिर भर्सेस र च्याप्टर नभएको दृश्यबाट हेऱ्यो भने त्यो कुराको ठाउँमा हामी आइपुग्छौँ, त्यो कुरालाई बुझ्न सजिलो हुन्छ। यस कारणले जति पनि कुराहरू मोसाले लेखे, जति पनि पाँचवटा पुस्तक छ सुरुको, अनि त्यो पुस्तकलाई चाहिँ उत्पत्तिको पुस्तक, प्रस्थानको पुस्तक, लेबीको पुस्तक, गन्तीको पुस्तक, व्यवस्थाको पुस्तक, यो सबै मुख्य सिद्धान्तहरूको एउटा सुरु, एउटा जेनेसिस, एउटा उत्पत्ति त्यहाँबाट भएको बाइबलको बिउ जुन कुरा त्यहाँबाट सुरु भएर आउँछ बाहिर, सृष्टिदेखि इजरायलको इतिहासतर्फ बनिँदै जाने एउटा पुल भनेर हामीले बुझ्नु पर्यो। उत्पत्ति 12 अध्यायको 1 देखि 3बाट परमेश्वरको उद्धारको कार्यको सुरुवाती भएको कुरा हामी देख्छौँ। त्यो चाहिँ अब्राहमिक कभनेन्ट, अब्राहमसँग परमेश्वरले भन्नुभएको, त्यहाँबाट एउटा दिशा परिवर्तन भएर करार, भूमि र वंश अनि आशिषको रूपरेखा त्यहीँबाट सुरु भएको छ। र हामीहरूले उत्पत्तिको पुस्तकलाई जब पनि हामीहरूले यी कुराहरू हेर्दै बुझ्दै अगाडि जान्छौँ र उत्पत्तिको पुस्तकको जब पनि हामीले यसको सारांश भनौँ अथवा यसको ओभरभ्यू भनौँ, उत्पत्तिको पुस्तकको संरचनालाई हामीले बुझ्यौँ भने रेस्ट अफ the बाइबलको कुराहरूलाई बुझ्नु अलिक सहज हुन्छ। हुन त बाइबलको कुनै पनि कुराहरू, चाहे उत्पत्ति होस्, चाहे प्रकाश होस्, चाहे मत्ती होस्, चाहे प्रेरित होस्, जुनै पनि कुराहरू हाम्रो जीवनकालमा नबुझी नहुने यथार्थ हो, त्यो वास्तविकता हो। तर मानिस जातिको सीमित विवेकको कारण हामी सबै कुराहरूलाई त बुझ्न सक्दैनौँ। तर परमेश्वरले हामीलाई दिनुभएको समझ अनुसार र परमेश्वरले हाम्रो समझ खोलिदिनु भएको अनुसारले हामीहरूले यसको किन, कहाँ, कसरी र परमेश्वरको उद्धारको कार्यको परियोजना चाहिँ यो पुस्तकभित्र के छ भन्ने कुरालाई अलिकति मात्रै बुझ्नु पायो भने त्यसले हामीहरूलाई निश्चय नै परमेश्वरको वचनतिर अलिक बलियो भएर हुर्किनको लागि सहायता गर्छ। उत्पत्तिको पुस्तक 1 अध्यायको 1 पदमा के लेखिएको छ भन्दा सबैले याद गरेको कुरा, in the beginning God created heavens and the earth. यहाँनिर सुरुमा अथवा यसको ओरिजिन, यसको सोर्स, इन the beginning, आदिमा परमेश्वरले स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुभयो। आकाश र पृथ्वी भनेर लेखिएको छ कतिवटा ट्रान्सलेसनमा, कतिवटामा स्वर्ग भनेको छ, ट्रान्सलेसन अनुसार फरक छ। तर हामीहरूले त्यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने in the beginning God created heavens and the earth. उहाँले एक शून्यतामा आकाशलाई सृष्टि गर्नुभयो अनि पृथ्वीलाई उहाँले बसाल्नुभयो भन्ने कुरा। उत्पत्ति चाहिँ एउटा सुरुवातको पुस्तक मात्रै नभएर यो सम्पूर्ण शास्त्रको मौलिक थियोलोजिकल म्याप, परमेश्वरको शास्त्रलाई बुझ्दै जानुको निम्ति एउटा कम्पास हो भनेर हामीले त्यस्तो तरिकाले बुझ्न सक्छौँ। र मैले उत्पत्तिको पुस्तक 12 अध्यायको 1 पददेखि 3 पद जहाँ अब्राहमको कभनेन्टको कुरा छ त्यो चाहिँ म पढिदिन्छु ल। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश, तेरो कुटुम्ब, तेरो पिताको घरबाट निस्केर जुन देशमा म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। मैले किन यो वर्ष तपाईँहरूको बिचमा पढेँ भने उत्पत्ति 1 अध्यायदेखि 11 अध्यायसम्म चाहिँ परमेश्वरको युनिभर्सल ह्युम्यानिटीसँग व्यवहार गर्नुभएको घटनालाई हामी पाउँछौँ। त्यहाँनिर परमेश्वरले चाहिँ यो संसारका सम्पूर्ण मानिसहरूसँग व्यवहार गर्नुभएको छ। त्यहाँनिर परमेश्वरले आफ्नो करारका मानिसहरू अथवा चाहिँ यो चाहिँ मेरो बिलोङ्गिङ्स हो भनेर, मेरो निजी हो भनेर व्यवहार गर्नु भएन। होल कन्सेप्टमा उत्पत्तिको पुस्तक 1 अध्यायदेखि 11 अध्यायसम्म परमेश्वरको युनिभर्सल ह्युम्यानिटीसँग यो संसारका विश्वमा रहेका सम्पूर्ण मानिसहरूसँग व्यवहार गरेको कुरालाई पाउँछौँ। अनि 12 अध्यायको 1 पददेखि 3 पदमा चाहिँ हामीले अब दिशा मोडिएको कुरालाई हामीले थाहा पायौँ। अब यो घटना कहिले घटिरहेको थियो भन्दा यो घटना विशेष गरेर जब पनि अब्राहम चाहिँ उरमा थियो, कल्दीहरूको देशमा थियो। कल्दीहरूको देशमा भएको समयमा परमेश्वरको इनिसियल कलिङ चाहिँ अब्राहमलाई भयो। जब पनि परमेश्वरको सुरुको बुलाहट अब्राहमलाई भयो, अब्राहम त्यहाँबाट निस्कियो। यसको मतलब चाहिँ परमेश्वरले अब्राहमलाई अति नै धर्मी देखेर, अति नै राम्रो देखेर, सुन्दर देखेर यसलाई मैले बचाउनु पर्छ, यो साह्रै धर्मी मान्छे हो भनेर परमेश्वरले छान्नु भएन। तर परमेश्वरको अनुग्रह अब्राहममा पर्यो। अनुग्रह परमेश्वरको अब्राहममा रहेको कारण परमेश्वरले अब्राहमलाई अराउनु भयो। त्यो कुरा उसले विश्वासद्वारा ओबिडियन्समा ल्यायो, विश्वासद्वारा काममा देखाइ पठायो। अनि त्यस पछाडि त्यहाँबाट ऊ निस्कियो। निस्केर आएर उत्पत्ति 11 अध्यायको 25 देखि उसो हेर्दै जानुभयो भने त्यहाँ के कुरालाई पाउनुहुन्छ भन्दा त्यहाँ अब्राहम आएर हारानमा बस्यो। जब पनि अब्राहम हारानमा बस्यो, परमेश्वरले अब्राहमसँग धेरै व्यवहारहरू गर्नु भएन। किनभने 12 अध्यायमा हामीले के पढ्यौँ भने तेरो कुटुम्ब, तेरो बाउको घर भनेको थियो, तर उसको बाउ साथमा थियो। तेरा कहिले मर्यो? तेरा मरेको त 205 वर्षको उमेरमा हुँदा ऊ मर्यो। यसको मतलब अब करिबन करिबन अब्राहमको इनिसियल कलिङबाट, परमेश्वरको सुरुको बुलाहटबाट अब्राहम आएर हारानमा बसेको समय करिबन 4-5 वर्षको समय ऊ त्यहाँ बिताएछ। त्यस पछाडि उत्पत्तिको पुस्तक 12 अध्यायको 3 पदमा ऊ त्यहाँनिर करारको भूमिमा आइपुग्यो। कनानतिर अब्राहमको यात्रा भनेर तपाईँले सुरुमै पाउनुहुन्छ। ऊ आउँदाखेरि कति वर्षको थियो भन्दा 4 पदले के भन्छ भने, यसै कारण परमप्रभुले भन्नुभए बमोजिम अब्राहम गइहाले र लोत पनि तिनीसँग गए। हारानबाट निस्केर जाँदा अब्राहम 75 वर्षका थिए। उसको उमेर यहाँ बताइदिएको छ। यहाँ अगाडि 11 अध्यायमा चाहिँ त्यो कुरा बताउँदैन, तर 11 अध्यायमा हामीले अन्तिम पदमा हेऱ्यो भने त्यहाँ के पाउँछौँ भन्दा तेरहको उमेर 205 वर्ष पुगेपछि उनी हारानमा मरे। जब हारानमा ऊ मरिसके पछाडि ऊ परमेश्वरले प्रतिज्ञा गरेको ठाउँमा अनि मात्रै आइपुग्छ। कहिलेकाहीँ यो यहाँबाट हामीले के कुरा सिक्न पाउँछौँ भने नि, कहिलेकाहीँ परमेश्वरको बुलाहट हाम्रो जीवनमा एउटा कुरा हुन्छ कि, तर हामी त्यो कुराहरूलाई सम्पूर्ण रीतिले नगरेर केही कुरामा स्टिक भइरहन्छौँ, केही कुरामा हामी टालिरहन्छौँ। त्यसमा अडिरहेको कारणले गर्दा परमेश्वरको जुन उद्देश्य हाम्रो जीवनमा छ त्यो कुरा पुरा भइहाल्दैन, किनभने हामी त्यहाँबाट निस्किहालेको हुँदैनौँ। परमेश्वरले बोलाउनुहुन्छ, जुन उद्देश्यको लागि परमेश्वरले हामीहरूलाई बोलाउनु भएको छ, बोलाउनुहुन्छ, त्यो उद्देश्यको लागि हामीहरूले हाम्रो सारा मन, सारा हृदय, सारा प्राण सबै कुराले परमेश्वरको सेवा गर्नुको निम्ति हामी बाहिर आउनुपर्छ र परमेश्वरको उद्देश्य हाम्रो जीवनमा देखा पर्न थाल्छ भन्ने कुरा हामी यहाँबाट बुझ्छौँ। ताकि 5 वर्षको समय उसको त्यतिकै बित्यो, तर 75 वर्षको हुँदाखेरि जब पनि उसको बाउ चाहिँ उसँग छुट्यो, तब परमेश्वरले उसँग व्यवहार गर्न सुरु गर्यो।
यहाँनिर यो पुस्तक कसले लेखेको भन्दा मोशाद्वारा लेखिएको हो भन्ने कुरालाई हेऱ्यौँ। नयाँ करारमा यीशुले मोशादेखि सुरु गरेर आफ्नो विषयको कुराहरू खोलिदिनु भयो। त्यो भर्स चाहिँ मैले तपाईँहरूको निम्ति पढ्नुपर्छ होला। लुका 24 अध्यायको 27 पदमा, तब मोशा र सबै अगमवक्ताहरूबाट सुरु गरेर शास्त्रमा आफ्नो विषयमा लेखिएको कुराहरूको अर्थ तिनीहरूलाई खोलिदिनु भयो। यहाँ के भन्दैछ भने, तब मोशा र सबै अगमवक्ताहरूबाट सुरु गरेर शास्त्रमा उहाँको विषयमा लेखिएको कुराहरू तिनीहरूलाई खोलिदिनु भयो। यो चाहिँ प्रभु येशू ख्रीष्टको पुनरुत्थान भइसके पछाडिको घटनालाई यहाँनिर बताउँदैछ। किनभने त्यति घडीका मानिसहरूले पुनरुत्थानको कुराहरू त बुझेन, तर जीवित भई उठ्नुभएको प्रभु उठिसक्दा पनि उनीहरूको ज्ञानमा नआएको, जानकारीमा नआएको कारणले गर्दाखेरि फेरि प्रभुले पुनरुत्थान भइसकेर ती मानिसहरूलाई कुरा बताउनु पर्यो। 5 अध्यायको 46 पदमा चाहिँ के भनेको छ भने, किनकि तिमीहरूले मोशालाई विश्वास गरेको भए त मलाई पनि विश्वास गर्ने थियो, किनकि उनले मेरो विषयमा लेखेका थिए। यसको मतलब के छ भने, तिमीहरूले चाहिँ नि मेरो विषयमा त मोशाद्वारा त परमेश्वरले पहिल्यै बताइसकेको छ, सबै कुरा भनिसक्नु भएको छ। किनकि तिमीहरूले मोशालाई विश्वास गरेको भए त मलाई पनि विश्वास गर्ने थियो, किनकि उनले मेरो विषयमा लेखेको छ। यसको मतलब प्रभु येशू ख्रीष्टको विषयमा त उत्पत्तिदेखि लिएर अथवा मोशाको व्यवस्थाको सम्पूर्ण पुस्तकहरूदेखि लिएर मलाकाईको अन्तिम वर्षसम्म त प्रभु येशू ख्रीष्टको विषयमा लेखिएको थियो। त्यो कुरालाई त उनीहरूले विश्वास गरेको रहेन रहेछ। अनि प्रभुले यहाँनिर के कुरालाई प्रमाण गरिदियो भने, तिमीहरूले नि मोशालाई पनि विश्वास गर्दैनौ। यदि मोशालाई विश्वास गरेको थियो भने त मसैया जो म आइरहेको छु, तिमीहरूको उपस्थितिमा म छु, तिमीहरूले मलाई विश्वास गर्नु पर्थ्यो, मलाई गरेनौ भन्ने कुरा त्यहाँनिर भन्दैछ। व्यवस्था 18 को 15 पदलाई पनि पढिदिन मन लाग्यो, पख्नुहोस् है त ल अलिकति। उनीहरूलाई के कुरा बताइएको थियो भने नि, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आफ्नै दाजुभाइहरूमध्येबाट म जस्तै एकजना अगमवक्ता तिमीहरूका निम्ति खडा गर्नुहुनेछ, तिमीहरूले तिनको कुरा सुन्नु। यहाँनिर मोशाद्वारा पहिला नै यो कुराहरू बताएको थियो, तर उनीहरूले के गर्यो? मोशादेखि पछाडि पनि धेरै अगमवक्ताहरू आए, परमेश्वर विभिन्न कालखण्डमा बोल्नुभयो, तर त्यो कुरालाई उनीहरूले विश्वास गरेन। हामीहरूले हिब्रूको पुस्तक 1 अध्यायमा सुरुमै हामीले पढ्यौँ भने परमेश्वर कसरी चाहिँ उनीहरूको जातिहरूसँग बोल्नुभएको थियो भन्ने कुरालाई हामी बुझ्छौँ। यहाँनिर प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, विभिन्न अगमवक्ताहरूद्वारा बोल्नुभएको थियो, तर तिनीहरूले त्यो कुरालाई विश्वास गरेन। प्रभु येशू ख्रीष्ट आउँदाखेरि उनीहरूको हृदयमा चाहिँ प्रभु येशू ख्रीष्टप्रति पोलिटिकल वरियरको विषयमा सम्झेका थिए भने, तर प्रभु येशू ख्रीष्टको धरतीको सेवाकाई चाहिँ त्यस्तो थिएन। उहाँ महिमाको राजा हुनुहुन्छ र यो धरतीमा एक कुनै दिन उहाँले राज गर्नुहुन्छ। यस कारणले गर्दा एक दिन उहाँले शासन गर्नुहुन्छ। तर प्रभु येशू ख्रीष्टको पहिलो आगमन चाहिँ त्यस्तो थिएन। र त्यो घडी तिनीहरूले त्यो कुराहरू बुझेन। यहाँनिर यूहन्ना 1 अध्यायको 45 पदमा हामी के पढ्छौँ भने, फिलिपले नाथानेललाई भेटाएर भने, जसको विषयमा मोशाले व्यवस्था र अगमवक्ताहरूले पनि लेखेका थिए। यहाँनिर के कुरा बताउँदैछ भने, जसको विषयमा मोशाले व्यवस्थामा र अगमवक्ताहरूले पनि प्रभु येशू ख्रीष्टको विषयमा लेखेका थिए भन्ने कुरालाई बताउँदैछ। तर त्यति घडीका मान्छेले प्रभु येशू ख्रीष्टलाई चिन्न सकेन, जान्न सकेन। अब यो डेट अफ राइटिङ चाहिँ कहिले भएको थियो भन्दाखेरि चाहिँ उनीहरू जब पनि मिश्रबाट निस्केर करारको जुन भूमि तिमीहरूलाई दिनेछु, तेरो सन्तान फैलेर यति प्रशस्त हुनेछ अनि तेरो सन्तान बढी हुनेछ अनि मैले तँलाई यो भूमि दिएको छु भनेर अब्राहमसँग गरेको प्रतिज्ञाको अब त्यो ल्यान्ड पार्सली रूपमा, त्यो पनि पूर्ण रूपमा फुलफिलमेन्ट होइन। इजरायलीहरूले कहिले पनि उनीहरूको ल्यान्डलाई चाहिँ फुल्ली अकुपाइड गरेका छैनन्। आउनेवाला दिनमा हामीले त्यो कुराहरू फेरि देख्नेछौँ र कुनै पनि बेला उनीहरू चाहिँ त्यहाँबाट निस्केर त्यसलाई चाहिँ पार्सली रूपमा गर्नु पर्थ्यो। त्यो कुरा चाहिँ पुरा हुँदैछ अब यहाँनिर।
अब त्यो घटना कहिलेबाट सुरु भयो भन्दा यो चाहिँ 1446बाट 1406 को बिचमा यो भयो। मैले किन त्यो डेटलाई ल्याउँदैछु भन्दाखेरि जब पनि अरू डेटहरूलाई हामीले मिलाएर हेर्दा, अरू ठाउँको सन्दर्भहरूलाई मिलाएर हेर्दाखेरि यसको आसपासमा त्यसको वरिपरि लेखिएको हुनसक्छ। किनभने मोसा कति वर्षसम्म रह्यो भन्दा मोसा सुरुमा 40 वर्ष फिरोनको घरमा उसको छोरीसँग रह्यो। त्यस पछाडि मिद्यनमा गएर यित्रोको घरमा ऊ 40 वर्ष रह्यो, 80 वर्ष पुग्यो। 40 वर्षको यात्रा मोसाले उजाड स्थानमा गर्यो, 120 वर्ष भयो। अनि परमेश्वरले नै उहाँको लास लुकाइदिनु भयो। त्यो समयमा गर्दाखेरि चाहिँ 120 वर्षको हुँदाखेरि मोसा के भयो भन्दा परमेश्वरले कनानको भूमिमा उहाँलाई लानु भएन। त्यो जुन करारको एउटा भूमि थियो त्यो कनान भूमिमा मोसा जानु पाएन। उसलाई देखाइदियो परमेश्वरले, सबै कुराहरू देखाइदियो, तर ऊ जानु पाएन। अनि त्यो समय सबैलाई हामीले हिसाब किताब गर्दाखेरि, त्यसको क्यालकुलेसन गर्दाखेरि र अरू सन्दर्भहरूमा बताएको डेटहरूलाई हेर्दा र अहिलेको जुन समयमा हामीले डेटलाई चलाइरहेको छौँ त्यसलाई हेर्दाखेरि हामी के भन्न सक्छौँ भन्दा 1446बाट 1406 को बिचमा लेखिएको हुनुपर्छ। किनभने उनीहरू मिश्रबाट निस्किँदाखेरि 1446 बिसीमा उनीहरू निस्केका थिए र जब उनीहरू त्यहाँबाट निस्के, उनीहरू निस्किसके पछाडि चाहिँ उजाड स्थानको यात्रामा उनीहरूले त्यो कुराहरू लेख्यो। अब इजरायललाई किन मरुभूमिको समयमा उनीहरू गुज्रिनु पर्यो? इजरायल बाचा गरिएको एउटा जुन एउटा भूमि छ त्यसमा प्रवेशको तयारीमा थियो। उनीहरूलाई आफ्नो ओरिजिन, आफ्नो आइडेन्टिटी, आफ्नो परिचय र करारको इतिहास जान्नको निम्ति उत्पत्तिको पुस्तक आवश्यक थियो। उत्पत्तिको पुस्तक नआएको थियो भनेदेखिलाई यो सम्पूर्ण कुराको उत्तर एउटा ठुलो भिड छ अनि त्यो उजाड स्थान अनि त्यहाँनिर टन्टलापुर घाममा त्यो एउटा भिड छ। त्यो भिडले यो प्रश्नहरू सोध्ने होला थियो। त्यो प्रश्नको उत्तर उत्पत्तिको पुस्तक नभएको थियो भने, परमेश्वरले मोसालाई यो कुरा नदिएको थियो भने त्यो कुराको कारण उनीहरू स्क्याटर्ड हुने थियो, छरपष्ट हुने थियो। त्यस कारणले गर्दा परमेश्वरले उत्पत्तिको पुस्तक दिनुपर्ने अथवा त्यो कुरा जान्नुपर्ने आवश्यक त्यहाँनिर थियो। प्रस्थान र लेवीले नियमहरू दिन्छ, उत्पत्तिले के दिन्छ? उत्पत्तिले पहिचान दिन्छ। उद्धार अनुग्रहद्वारा हुन्छ भन्ने कुरा पनि उत्पत्तिको पुस्तकले सुरुमै त्यो कुरालाई स्थापित गरिदियो। तर उद्धार पाएका मानिसहरू आज्ञा पालनद्वारा जीवन जिउनुपर्छ, त्यसको निम्ति बोलाइनुपर्छ, त्यसको निम्ति त्यहाँबाट निकालिनुपर्छ भन्ने कुराको एक्सर्साइज चाहिँ यहाँ हुँदैछ अहिले। त्यहाँबाट निस्किनुको कारण चाहिँ परमेश्वरको उद्धार प्रबन्ध छ, तर उद्धार चाहिँ आज्ञा पालनद्वारा जीवन जिउनुको निम्ति बोलाउनुपर्छ भन्ने कुरा चाहिँ कसले सिकाउँदैछ भन्दा प्रस्थान, लेवी, गन्ती, व्यवस्थाको पुस्तकहरूले सिकाउँदैछ र उत्पत्तिको पुस्तकमा चाहिँ उनीहरूको ओरिजिनको कुराहरू देखाउँदैछ। म त्यो एउटा भर्स चाहिँ पढिदिन्छु ल, पख्नु है। उत्पत्ति 15 अध्यायमा 6 पदमा त्यहाँनिर हामी के कुरालाई पाउँछौँ भने यहाँनिर के भन्दैछ भने, अनि तिनले परमप्रभुमाथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गनियो। अब हेर्नुहोस् त यहाँ, then he believed in the Lord and he reckoned it to him as the righteousness. He credited as the righteousness. यहाँनिर अब्रामकोमा अनुग्रह मात्रै परेको छैन, तर अब्रामको तर्फबाट पनि जिम्मेवारी पुरा गरेको छ। त्यसकारणले हामीले यहाँनिर के कुरालाई बुझ्यौँ भन्दाखेरि यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ उत्पत्तिको पुस्तकले चाहिँ ओरिजिन, उनीहरू को थिए, किन परमेश्वरले उनीहरूलाई चुन्नुभयो, 12 अध्यायमा उनीहरूको ओरिजिन छ त्यहाँ। त्यो सम्पूर्ण अब्रामसँग गर्दै आएको एउटा कभनेन्टको एउटा करारको एउटा हिस्ट्री छ त्यहाँनिर। उनीहरू कसरी चाहिँ पराई देशमा पुग्नुपर्छ भन्ने कुराहरू पुरा भएका छन्। उनीहरू मिश्र देशमा बसेका छन्, 400 वर्ष त्यहाँनिर पुगेको छ, 4 गोत्र त्यहाँनिर उनीहरूको बितेको छ। अब त्यहाँबाट निस्केर आए पछाडि उनीहरूले के गर्नुपर्छ? किन प्रस्थान, लेवी, गन्ती, व्यवस्था किन आवश्यक पर्यो? उत्पत्ति त आवश्यक पर्यो, ठिक छ। उत्पत्तिले त उनीहरूको उत्पत्ति के हो भन्ने कुरा बताउनु पर्थ्यो, उनीहरू कोहरू थिए भन्ने कुरा पनि जान्नु पर्थ्यो, उनीहरूसँग परमेश्वरको व्यक्तिगत करार जोडिएको छ भन्ने कुरा उनीहरूले जान्नु पर्थ्यो। भने प्रस्थान, लेवी, यी सम्पूर्ण कुराहरूले चाहिँ हामीलाई के दिइरहेको छ? यसले नियम दिइरहेको छ। किनभने उद्धार पाएको मान्छेले अनि उद्धार पाएको मानिसहरूले आज्ञा पालनद्वारा चाहिँ जीवन जिउनुपर्छ भन्ने कुरा उनीहरूलाई सिकाउनु पर्ने थियो।
त्यस कारणले गर्दाखेरि अब तिमीहरू आफ्नो भूमिमा ल्याएको छौ। आफ्नो भूमिमा ल्याइसके पछाडि अब तिमीहरूले आफ्नो तरिकाले जिउने होइन, तर परमेश्वरले राख्नुभएको मापदण्ड, उहाँको स्ट्यान्डर्डमा तिमीहरू जिउनुपर्छ। हामीहरूले साधारण तरिकाले न्यू टेस्टामेन्टको पानाबाट पल्टाएर हेर्ने भने हामीले के पाउँछौँ भने नि, हामी पापको दास भएको अवस्थामा परमेश्वरको अनुग्रहद्वारा पुत्र ख्रिस्ट येशूमा विश्वास गरेको कारणले गर्दा उद्धारको प्रबन्ध परमेश्वरले गर्नुभयो। यसको मतलब चाहिँ परमेश्वरले अनन्ततामा तपाईँ र मलाई चुन्नुभयो। हामीहरूलाई परमेश्वरले कहिले चुन्नुभयो? उहाँको इलेक्सन चाहिँ हामी आमाको गर्भमा आउनुभन्दा अगाडि नै थियो। अनि हामी संसारमा आयौँ। हामी संसारमा आएपछि उहाँको बुलाहाट हामीमा भयो। भनेपछि उहाँको बुलाहाट संसारमा सबैजनालाई बुलाहाट त छ। जस्तो यूहन्ना 3 अध्यायको 16 पदले के भन्छ भने, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले एकमात्र आफ्नो पुत्र दिइहाल्नुभयो, जसले उहाँमाथि विश्वास गर्छ प्रत्येक नाश हुँदैन, तर त्यसले के हुन्छ? अनन्त जीवन पाउँछ। यो बुलाहाट सार्वजनिक थियो। अहिले पनि यो बुलाहाट सार्वजनिक छ। सारा संसारका मानिसहरूलाई यो बुलाहाट अहिले पनि राखिएको छ। तर सम्पूर्ण मान्छेले त फेरि यो कुरा सुन्नु मान्दैन नि त। मान्छे परमेश्वरको इलेक्सनद्वारा जो मान्छे बचाइनु पर्ने थियो परमेश्वरको दृष्टिकोणबाट, जसमा परमेश्वरको अनुग्रह आवश्यक थियो, ती मानिसहरूमा परमेश्वरको सुसन्देश, ख्रिस्ट येशू हाम्रो पापको निम्ति मर्नुभयो भन्ने सुसन्देश आयो। त्यो एउटा इफेक्चुअल कलिङ भयो। हामीहरूले उहाँको सुसन्देशलाई सुन्यौँ, प्रभु येशू ख्रिस्टको विषयमा जब सुन्यौँ, हाम्रो हृदयले उहाँको विषयमा जान्यौँ अनि हामीले स्वीकार गऱ्यौँ, हामीले घुँडा टेक्यौँ, हाम्रो ओठ र जिब्रोले उहाँलाई प्रभु भनी स्वीकार गरेर जान्यौँ। त्यो एउटा इफेक्चुअल कलिङ, एउटा प्रभावकारी बुलाहाट थियो हाम्रो निम्ति। सार्वजनिक कलिङ, सार्वजनिक बुलाहाट त परमेश्वरले सारा संसारका मानिसलाई दिनुभएको छ, तर तपाईँ र हामीहरूलाई चाहिँ विशेष तरिकाले बोलाउनु भएको छ। यस कारणले गर्दाखेरि अब हामी अन्धकारको सामर्थ्यमा हामी रहिरहेको होइन, तर अब हाम्रो क्षेत्र जो चाहिँ हामी चाहिँ शैतानको सेवा गरिरहेको थियौँ हिजो, त्यो ठाउँबाट अब हामी कहाँ आएको छौँ? हामी धार्मिकताको राज्यमा, ख्रिस्टको राज्यमा आइसकेका छौँ। हाम्रो मालिक चेन्ज भइसक्यो। अब उसो चाहिँ हामी चाहिँ शैतानको सेवा गरिरहेको छैनौँ है, अब उसो चाहिँ हामी परमेश्वरको सेवा गरिरहेको छौँ भन्ने कुरा यहाँनिर हामीलाई सिकाउँदै थिए। तिमीहरूमा एउटा मूल पाप थियो, जुन एउटा मूल पापको कारणले गर्दा के भएको थियो भन्दा तिमीहरूमा चाहिँ मृत्यु बगिआएको थियो। मान्छे त जन्मिँदाखेरि पाप त गर्छ, तर त्यो पापले मान्छेलाई मृत्युमा लगिरहेको छैन। तर तिमीहरूमा जुन परमेश्वरले राखिदिनु भएको मापदण्ड छ, त्यो मापदण्डदेखि आदम चुकिहालेको कारणले गर्दाखेरि परमेश्वरको महिमाबाट तिमीहरू वञ्चित भएको छ। अब परमेश्वरको महिमादेखि तिमीहरू टाढो भएको छ, तिमीहरूले परमेश्वरको महिमालाई देख्न सक्दैन भन्ने कुरा त्यहाँ बताएको थियो। परमेश्वरको महिमालाई देख्न नसक्ने मान्छेहरू पापबाट वञ्चित भएको कारणले भएको थियो, त्यो अवस्था आएको थियो। तर रोमीको पुस्तकमा चाहिँ आउँदाखेरि के भन्छ भने, त्यो अलिकति पढौँ ल त्यो वर्ष। परमेश्वरको सार्वजनिक बोलाहाट चाहिँ के थियो? सारा मानिसको लागि थियो। अब परमेश्वरले त्यहाँ कुनै प्रकारको पक्षपात गर्नुहुन्न। परमेश्वरको निस्वार्थ कुरा त्यहाँनिर छ। त्यहाँनिर परमेश्वरले रोमी 1 अध्यायको 19 पदलाई म पढिदिन्छु यहाँ। परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। 20 पद, उहाँले अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएको थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन। यहाँनिर के कुरा बताउँदैछ भने, यो व्यवस्था पाउने अथवा परमेश्वरको कानुनलाई पाउने अथवा परमेश्वरको नियमलाई पाउने मान्छेहरू एक तरिकाको थियो भने, तर अर्कोतर्फको मान्छेहरूलाई पनि परमेश्वरले जेनरल सार्वजनिक तरिकाले यो एउटा प्रकाश दिएको थियो। इजरायलीहरूलाई चाहिँ विशेष प्रकारको प्रकाश थियो, जो चाहिँ व्यवस्था उनीहरूलाई दिएको थियो भने अन्य जाति समुदायका मानिसलाई चाहिँ सार्वजनिक प्रकाश गरिएको थियो। त्यो उहाँको सृष्टिबाट त्यो कुराहरूलाई देखाइएको थियो, सिकाइएको थियो। तर यो संसारका मानिसहरूले त्यसो गरेन। उनीहरूले जान्यो, जब सृष्टिलाई हेऱ्यो, यस्तो आकाशमा हेर्छ, वाह, यो त परमेश्वरको सृष्टि हो, यो त ईश्वरले सृष्टि गर्नुभएको हो भन्ने कुराको ज्ञानमा आयो। यसो वरिपरि हेऱ्यो, उनीहरूले जान्यो मान्छे जन्मिन्छ, मान्छे मर्छ, मान्छे बुढो हुन्छ, त्यस पछाडि मान्छे मर्छ, एउटा रुख रोपिन्छ, त्यो रुख ठुलो हुन्छ, समय पुग्छ, त्यो अन्त हुन्छ। यो सम्पूर्ण साइकललाई हेऱ्यो, जान्यो, उहाँको आश्चर्य र उदेकको शक्तिको सामर्थ्यको कामहरू पनि देख्यो।
जाने मान्छेको नजरमा, मान्छेको विवेकमा ज्ञान आयो। यो सम्पूर्ण कुरा चाहिँ परमेश्वरले गर्नुभएको हो भन्ने कुराको नलेज हुँदा हुँदै पनि तिनीहरूले के गर्यो? 21 पदले भन्दैछ, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरूले आफ्ना विचारमा बेकम्मा भएर तिनीहरूको मूर्ख मन अझ अँधेरो भयो। यस्तो अवस्थामा पुग्यो जेन्टाइल समुदायका मान्छे। अब परमेश्वरले किन यी कुराहरू दिनुभयो त? परमेश्वरले यी कुराहरू दिनुको कारण चाहिँ परमेश्वरले कहिले पनि पक्षपाती तरिकाले काम गर्नुभएको छैन। 2 अध्यायको 11 पदले भन्छ, किनकि परमेश्वरले पक्षपात गर्नुहुन्न। जेन्टाइल समुदायका मान्छेलाई चाहिँ उहाँले उहाँको सृष्टिका कुराहरूलाई देखेर पनि जान्न सक्ने कुराहरू देखेको थियो, जानेको हो, तर उसले गरेन। किन गरेन? किनभने मान्छेलाई त्यो कुरा मन पर्दैन। र परमेश्वरको उद्देश्य चाहिँ के थियो? परमेश्वरको उद्देश्य चाहिँ यो धरतीका मानिसहरूलाई जो उहाँको सृष्टि छ, उहाँको सुन्दर सृष्टि छ, त्यो सृष्टिले परमेश्वरको आराधना र उपासना, धन्यवाद, प्रशंसा गर्नु पर्थ्यो। यसै कारणले गर्दा मानिसलाई आफ्नो इमेजमा सृजना गर्नुभएको थियो, आफ्नो लाइकनेसमा बनाउनु भएको थियो। तर त्यसो गरेन उसले। उसले त त्यहाँ मुनि हेऱ्यो भने त के गर्यो भन्दाखेरि त हामी पढौँ न त्यो भर्स पनि ल। बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू खुबै मूर्ख भए। तिनीहरूले विनाशकारी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घस्रने जीवतहरूका मूर्तिहरूका रूपसँग अविनाशी परमेश्वरको महिमालाई साटफेर गरे। हेर्नु त, मान्छेको पतित अवस्था त घट्दै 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 मान्छेबाट चराचुरुङ्गी, चारखुट्टे जनावरलाई पुज्न थालेछ, घस्रिने जनावरलाई पुज्न थालेछ। त्यहाँदेखि त अझै निच बनाएर त मूर्तिहरू पो उनले पुज्न थालेछ र अविनाशी परमेश्वरको महिमा त्यहाँ साटफेर गरेछ। यस कारणले गर्दाखेरि अब कुनै बहाना छैन है। अब तिनीहरूको लागि दशा कहाँ छ? 32 पदले भन्छ, यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छन् भन्ने परमेश्वरको धार्मिक विधान जान्दा जान्दै पनि तिनीहरू र यी काम गर्ने मात्र होइनन्, तर यस्ता गर्नेहरूसँग पूर्ण सहमत पनि हुन्छन् अरे। र ती मान्छेहरू चाहिँ मृत्युको योग्य हुन्छन्। जुन यो मान्छे यहाँनिर हामीले हेर्दै आयौँ भने, त्यहाँनिर 29 पददेखि मुनि हेऱ्यौँ भने त्यो मान्छे पढिदिनु पर्यो त्यो भएन ल। तिनीहरू सबै किसिमका बदमासी, दुष्टता, लोभ यीले भरिएका हुन्छन्। तिनीहरू डाहा, हत्या, झैझगडा, छल, बदखाइले भरिएका हुन्छन् र तिनीहरू पुराउटे र बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिट, अहङ्कारी, अभिमानी, दुष्ट र दुष्ट कुरा रची हिँड्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, मूर्ख, विश्वासघाती, निर्दय र क्रूर हुन्छन्। यस्ता काम गर्नेहरू चाहिँ मृत्युको योग्य हुन्छन्। यी मान्छेहरूको दशा त कहाँ थियो? नरकमा थियो। यो चाहिँ जेन्टाइल समुदायका मानिसहरूका अवस्था। तर परमेश्वरको निजी प्रजाहरूसँग चाहिँ परमेश्वरले के गर्नुभयो? परमेश्वरले त्यहाँनिर उनीहरूलाई चाहिँ एउटा विशेष खालको रेगुलेसन दिनुभयो अथवा चाहिँ उनीहरूलाई व्यवस्था दिनुभयो। त्यो व्यवस्था दिनुको कारण चाहिँ अब उनीहरू चाहिँ मैले तिमीहरूलाई चुनेको मान्छेहरू हो, उद्धार तिमीहरूको निम्ति प्रबन्ध छ, तर तिमीहरूको जिम्मेवारी विश्वास गर्नुपर्नेछ। अनि तिमीहरूले चाहिँ त्यो कुरा के गर्नुपर्नेछ? आज्ञा पालन गर्नुपर्नेछ। किनभने तिमीहरू चाहिँ इजिप्टबाट अथवा मिश्रबाट तिमीहरूलाई निकालेर चाहिँ करारको भूमिमा ल्याइएको छ। आज हामी शत्रु शैतानको राज्यमा थियौँ। हामी चाहिँ त्यो राज्यमा भएको कारणले गर्दाखेरि हाम्रो इनाम अथवा हाम्रो ज्याला चाहिँ हामीले काम गरे बापत हाम्रो मृत्यु थियो भने अब ख्रिस्ट येशूमा भएर हामीले एउटा धार्मिकताको जीवन हामीले पायौँ। ख्रिस्टको धार्मिकता हामीमा भयो, परमेश्वरको अनुग्रह र ख्रिस्टबाट हामीले जब पनि हामीले ख्रिस्टमाथि विश्वास गऱ्यौँ, त्यसले हामीलाई मृत्युको ठाउँबाट हामीलाई जीवनमा सार्यो। अथवा चाहिँ परमेश्वर र मानिसको बिचको एउटा जुन एउटा शत्रुता थियो, त्यो शत्रुतालाई के गरिदिनु भयो? त्यो शत्रुतालाई चाहिँ अन्त गरेर मिलापतामा ल्याउनु भयो, रिकन्साइल गर्नुभयो। अब हामीहरूले पनि वर्तमान समयमा के गर्नु पर्यो भन्दाखेरि अब हामीहरूले अहिले पनि म विश्वासी त भएँ भनेर अब यी कुराहरूमा हामी लागिरह्यौँ भने उद्धारको निश्चय त नभएको मान्छे देखिन्छ। किनभने एउटा विश्वास गर्ने मान्छेको जीवनमा त के देखिन्छ? ओबिडियन्स देखिन्छ। ओबिडियन्स चाहिँ के हो त भन्छ नि, एउटा विश्वास गरिसकेको मान्छेको जीवनबाट त त्यहाँ त विश्वासको काम पो देखा पर्छ। उसको विश्वास छ कि छैन भन्ने कुरा त उसको हरेक काम, उसको कार्यद्वारा प्रमाणित हुन्छ।
हामीले यी कुराहरूलाई बुझ्नुपर्छ। अब उत्पत्तिको पुस्तक जब पनि यिनीहरूलाई दियो, उत्पत्तिको पुस्तकले उनीहरूलाई उनीहरू को मानिसहरू थिए भन्ने कुराको ओरिजिन, उनीहरूको सोर्सलाई बताइदिए। होल ह्युम्यानिटी उत्पत्ति 1 अध्यायदेखि लिएर सृजनाको कुराहरू हुँदै मानिस पापमा चुक्यो, त्यस पछाडि चाहिँ त्यहाँनिर उत्पत्ति 6 अध्यायमा आइपुग्यो, त्यस पछाडि 11 अध्यायमा आयो। त्यहाँदेखि परमेश्वरले त्यस पछाडि चाहिँ एउटा करारका मानिसहरूसँग जस्तो व्यवहार गर्नुपर्ने थियो अनि उनीहरूको ओरिजिन त्यहाँबाट भएको रहेछ। होल ह्युम्यानिटी, होल संसारका मानिसहरूको बिचबाट, सारा संसारका मानिसहरूको बिचबाट परमेश्वरको अनुग्रहद्वारा हाम्रो विश्वासको पिता अथवा हाम्रो पुर्खा उहाँ चाहिँ अब्राहम रहेछ भन्ने कुरा बताइदियो। त्यो कुराको इतिहास चाहिँ कसले बताउँछ? उत्पत्तिको पुस्तकले बताउँछ। यस कारणले गर्दाखेरि अब उत्पत्तिको पुस्तक 15 अध्यायमा तिमीहरू 400 वर्षसम्म पराई देशमा हुनेछौ र त्यस पछाडि फेरि म तिमीहरूलाई चाहिँ निकालेर मेरो भूमिमा ल्याउँछु भनेर भन्नुभएको थियो। त्यो कुरा पुरा हुँदै गर्दाखेरि उत्पत्तिको पुस्तक, प्रस्थानको पुस्तक, लेवीको पुस्तक, व्यवस्थाको पुस्तक उनीहरूलाई दिनुपर्ने भयो। उत्पत्तिको पुस्तक त्यसरी आयो। प्रस्थान पछिको पुस्तकलाई कनान प्रवेश अघि जीवनको तयारी गराउनु पर्ने थियो। अब एउटा बाटो छ, त्यो लामो बाटो छ, त्यो बाटो पार गर्नुपर्छ, त्यो उजाड स्थानको बाटो छ। 40 वर्षको यात्रा गर्नु पर्यो उनीहरूले, उनीहरूको अविश्वासको कारणले गर्दा। अब त्यहाँनिर एउटा पुस्ता खडा भएको छ। पुरानो पुस्ताहरू त त्यत्तिकै बितिहाले। अनि त्यो पुस्तालाई कसरी तयार गर्नु, उनीहरूको जीवनलाई तयार गर्नुपर्ने थियो। अब त्यो तयारी चाहिँ कसरी गर्नुभयो? उनीहरूको बिचमा करार स्थापित छ। बलिलाई कसरी बलि गर्नुपर्छ? एउटा मान्छे पापमा चुक्छ, गिर्छ, त्यो मान्छेको पापलाई मोचन गर्नको निम्ति के कुरा हुनुपर्थ्यो भन्ने कुरा उनीहरूलाई बताउनु पर्ने थियो। त्यो कुराहरू बताइयो। उनीहरूको बिचमा चाहिँ पुजारीहरूलाई स्थापित गरियो, पुजारीहरूलाई आफ्नो जिम्मेवारी दियो। चाडहरूलाई कसरी एउटा मसिहाको एउटा छाया भनौँ न, छाया सबै कुराहरूद्वारा चाहिँ प्रभु येशू ख्रीष्ट संसारमा आउनुहुन्छ है। प्रभु येशू ख्रीष्ट एउटा प्रोग्रेसिभ रेभुलेसन भनौँ न, प्रभु येशू ख्रीष्ट आउनुको लागि कसरी परमेश्वरले सबै बाटोहरू बनाउँदै बनाउँदै अगाडि बढिरहनु भएको छ भन्ने कुरा बुझौँ न हामीहरूले। त्यो कुराहरू उनीहरूलाई तयारी गर्नु, उनीहरूको विशेष गरेर चाहिँ कनानमा उनीहरू गएर बस्नुपर्ने भएकोले गर्दा उनीहरूलाई चाहिँ एउटा चुनिएको मान्छेहरू, करारका मानिसहरू भएको कारणले गर्दा अब कसरी चाहिँ त्यहाँनिर गर्नुपर्छ भन्ने यिनीहरूको चाहिँ एउटा मेन एउटा एम भनौँ न, उद्देश्य चाहिँ त्यो थियो। त्यसै कारणले गर्दाखेरि उत्पत्ति चाहिँ के हो त भन्दा अर्थर पिङ्क भन्ने एकजना प्रभुको सेवकले भन्नुहुन्छ कि Genesis is the book of beginning of everything. उत्पत्तिको पुस्तक चाहिँ सबै कुराको चाहिँ सुरुवाती हो अथवा त्यसको ओरिजिन हो, तर के चाहिँ होइन, एक्सेप्ट गड, परमेश्वरको चाहिँ होइन। परमेश्वर चाहिँ अस्तित्वमा हुनुहुन्थ्यो। सबै कुराको सुरुवाती हो तर परमेश्वरको होइन। यहाँनिर मरुभूमिमा एउटा प्रश्न उनीहरूले सोध्नेवाला थियो, हामी को हौँ? त्यसको उत्तर चाहिँ कसले दिन्छ? हामी को हौँ भन्ने कुराको आइडेन्टिटी, उनीहरूको परिचय कसले दिनेवाला थियो? उनीहरूसँग केही सोर्स थियो? सोर्स थिएन। त्यस कारणले गर्दाखेरि परमेश्वरले उत्पत्तिको पुस्तक दिनुभयो। हामी कनान जानुपर्ने कारण के हो? वाइ कनान? किनभने परमेश्वरको प्रतिज्ञा अथवा अब्राहमसँग जुन करार बाँधिएको छ त्यो करारको पुरा हुनुपर्ने थियो। त्यस कारणले गर्दा उनीहरूलाई मोसालाई जुन तरिकाले इजरायलीहरूले त्यो एउटा टन्टलापुर घाम उजाड स्थानमा प्रश्न गर्नेवाला थियो, त्यो प्रश्नको उत्तर परमेश्वरले तयार गरिदिनु भयो। करारको चिन्ह छ त्यहाँनिर। इजरायलीहरूले त्यहाँनिर खतना गर्थे। उत्पत्ति 17 अध्यायमा तपाईँले पाउनुहुन्छ। किन? तिमीहरू चाहिँ मेरो प्रजाहरू हो। त्यति बेला उत्पत्ति 17 अध्यायमा ए तिमीहरूलाई यस्तो कुरा गर्न लगाएको थियो, किनभने तिमीहरू मैले चुनेको मेरो प्रजाहरू हो, तिमीहरू करारका मानिसहरू हो भन्ने कुरा त्यहाँनिर परमेश्वरले बताउनु भएको थियो। अनि बलि नि मान्छे पापी छ, पापबाट मोचन हुनको निम्ति परमेश्वरको प्रबन्ध र सबै बलिदानद्वारा चाहिँ अब एक दिन यो संसारको पापलाई मोचन गर्नको निम्ति चाहिँ मसीह आउनुहुन्छ भन्ने कुरा उत्पत्ति 3 अध्यायमा नै परमेश्वरले मोसालाई बताइसक्नु भएको थियो। यो सबै कुराको अवधारणा अथवा त्यसको एउटा कन्सेप्चुअल चाहिँ परमेश्वरले मोसालाई दिनुभएको थियो र इजरायलीहरूको त्यो बाटोको गनगनलाई के गरिदिनु भएको थियो? अन्त गरिदिनु भएको थियो, त्यहाँनिर बन्द गरिदिनु भएको थियो। यो सबै कुराको प्रश्नको उत्तरहरू चाहिँ उत्पत्तिको पुस्तकले दिन्छ। हामीहरूले पर्पस अफ राइटिङ भनौँ न, उत्पत्तिको प्राथमिक उद्देश्य यो लेख्नुको लागि परमेश्वरको उद्धारको कार्यक्रम भनौँ अथवा उद्धारको कार्यको सुरुवातलाई प्रकट गर्नुभएको, मरुभूमिमा उठेको प्रश्नहरूलाई निस्तेज बनाउनुको निम्ति परमेश्वरले अगाडि नै ती यो कुराहरू दिनुभयो भन्ने कुरालाई हामीले हेऱ्यौँ। अहिलेसम्म हामीले खासै त्यति धेरै प्रवेश गर्नु पाएको छैनौँ। मैले यहाँ तपाईँहरूलाई बताउनु खोजिरहेको कुरा चाहिँ थोरै त्यसको ओभरभ्यूलाई हेऱ्यौँ, त्यसको समय अनि लेखकको विषयमा हामीले हेऱ्यौँ, यसको उद्देश्यको विषयमा हेऱ्यौँ, यसको ब्याकग्राउन्ड अब हामी अझै प्रवेश गर्दै जानेछौँ र सबै कुरा त अब सक्दैन र म लामो समय बोल्दिनँ, थोरै समय बोल्छु अनि म बन्द गर्छु है त आजको। यहाँनिर परमेश्वरले आफूलाई प्रकट गर्नुभयो। परमेश्वरले इजरायलीहरूको बिचमा आफूलाई त्यहाँनिर सृष्टिकर्ता म हुँ भन्ने कुरा प्रकट गर्नुभयो। किन त्यो कुरा गर्न आवश्यक थियो? त्यति घडीका मानिसहरू जो करारदेखि बाहिरका मानिसहरू थिए, ती मानिसहरू चाहिँ पोलिथिजम भनेको चाहिँ धेरै खालको, धेरैवटा, जस्तो हाम्रोमा त कति पो भन्छ, 84,000 हो कि कति पो करोड हो कि कसो कसो भन्छ, कति करोड पो अरे देउता छ अरे भन्छ नि। अनि त्यस्ता मानिसहरू थिए त्यति घडी पनि। र यहाँनिर परमेश्वरले म यो संसारको सृष्टिकर्ता हो भन्ने कुरा प्रमाण गर्दै हुनुहुन्छ मोनोथिजमलाई। He is the only God भन्ने नि, उहाँ मात्रै परमेश्वर हुनुहुन्छ। रोमी 5 को तर्क उत्पत्ति 3 मा अडिएको छ। हामीहरूले त्यहाँनिर चाहिँ के कुरालाई पाउँछौँ भने त्यहाँनिर पाप छ अनि त्यो मृत्यु छ। त्यो पाप कहाँबाट उत्पत्ति हुनुभयो त? त्यसो भने त्यो पाप त उत्पत्ति 3 अध्यायमा पो सुरु भएछ। यदि उत्पत्तिको पुस्तक नहुनु भएको भए त नि त्यो सम्पूर्ण न्यू टेस्टामेन्ट कोल्याप्स हुन्थ्यो। उत्पत्तिको पुस्तक नहुनु थियो भने पापको सुरुवातको कुरा त रोमी 5 अध्यायमा बताएको चाहिँ पहिलो आदमबाट पाप बगिआयो, त्यो पाप चाहिँ 3 अध्यायमा गएर भएको थियो भन्ने कुरा नै त्यहाँनिर कोल्याप्स हुन्थ्यो, त्यसको अर्थै राख्दैन थियो। त्यस कारणले गर्दा रोमी 5 को तर्क चाहिँ उत्पत्ति 3 मा अडिएको छ। त्यहाँनिर उत्पत्ति बिना सुसमाचारका सम्पूर्ण ढाँचाहरू भनौँ न, सम्पूर्ण त्यसको कन्सेप्ट नै हटिहाल्छ, रहँदै रहँदैन। यसै कारणले गर्दाखेरि अब्राहमिक कभनेन्ट जुन चाहिँ हामीले अघि उत्पत्ति मैले तपाईँहरूको बिचमा 12 अध्यायलाई पढेँ, त्यहाँनिर वंश, भूमि, आशिष, मसिहको प्रतिज्ञा छ। त्यहाँनिर कनान जुन उनीहरू प्रवेश गर्नुपर्ने भूमि छ, त्यो इनहेरिटेन्स, उनीहरूको पैतृक सम्पत्ति, खतनाले चाहिँ उनीहरूलाई कभनेन्ट बिलोङ्गिङ्स, परमेश्वरको निजी प्रजा छाप लगाइएको नि। हामीहरू पनि कहिलेकाहीँ उस्तो उस्तै सामानहरू छ भने हामी पनि कहिलेकाहीँ चिनो लगाउँछौँ कि अहिले त त्यस्तो खासै धेरैवटा कुराहरू लेख्ने उपकरणहरू निस्केको कारणले गर्दाखेरि त्यसलाई प्रयोग गर्छौँ कि पहिला पहिला सुरुमा त त्यसलाई कोरेर हुन्छ कि त्यसलाई ढुङ्गाले कोरेर हुन्छ, काँटीले कोरेर हुन्छ, कसरी हुन्छ, त्यसलाई सानो चोट लगाएर चाहिँ आफ्नो चिनारीलाई राख्थ्यो कि अनि त्यस पछाडि यो चिनारी मेरो हो भन्थ्यो। अहिलेको जस्तो क्यामेरा, अहिलेको जस्तो लेख्ने विभिन्न सामग्रीहरू त्यति बेला थिएन, अनि त्यसरी गर्थ्यो। र परमेश्वरले इजरायलीहरूलाई चाहिँ के गर्नुभयो भने उनीहरूको शरीरलाई चोट लगाएर जुन खतना गरेर तिमीहरू चाहिँ मेरो हो, किनभने तिमीहरू चाहिँ करार बिलोङ्गिङ्स भनेको नि, कभनेन्ट बिलोङ्गिङ्स भनेको नि, त्यसरी गर्नुभयो। अनि बलिदानले चाहिँ एउटा सब्सटिट्युसन प्याटर्नलाई, बलिदानले चाहिँ पाप गर्ने त म हो, पापी मान्छे म हो, मर्नुपर्ने त म नै हो, तर परमेश्वरको अनुग्रहमा परमेश्वरले मेरो पापलाई ढाकिनु निम्ति के गर्नुभयो भन्दा पशु प्राणीहरूलाई प्रयोग गर्नुभयो। इजरायलीहरूको बिचको कुरा गर्दैछु है मैले। त्यो भएर एउटा सब्सटिट्युसन, त्यसको साटो भनौँ न, बलिदान। मेरो साटोमा कोही मान्छे मर्नु पर्दो रहेछ अथवा कोही एउटा इनोसेन्ट प्राणी मर्नु पर्दो रहेछ भन्ने कुरा त्यहाँ देखाउँदैछ। मर्नुपर्ने पाप गर्ने इजरायली नै हो, तर त्यहाँ ऊ नमरेर एउटा पशु मरिँदैछ। पशु मर्नुपर्ने थियो, पशु मर्दैछ। त्यसले चाहिँ एउटा सब्सटिट्युसन, त्यसले चाहिँ एउटा मर्नुपर्ने मान्छे जो पाप गर्ने थियो तर ऊ नभएर एउटा निर्दोष प्राणी मर्दैछ। त्यो सम्पूर्ण कुराले कसलाई देखाउँदैछ? अब आउनेवाला दिनमा चाहिँ अब त्यो निर्दोष पशुरूपी ख्राइस्ट जो परमेश्वरको थुमा हुनुहुन्छ, पाप उठाइ लैजाने, जो चाहिँ यूहन्ना 1:29 पदमा लेखिएको छ। उहाँले यसो नजर उठाएर हेर्दा त प्रभु आउँदै गरेको देख्छ। हेर परमेश्वरको थुमा जसले यस संसारका पाप उठाइ लैजान्छ। उहाँ आउनुपर्ने थियो, त्यो कुरालाई त्यो एउटा सब्सटिट्युसनले त्यो कुरालाई, बलिदानले त्यो कुरालाई देखाउँदैछ। अनि उत्पत्ति 3:15 मा हाम्रो पहिलो गस्पल, पहिलो सुसमाचार, ख्रिस्ट जो मसैया हुनुहुन्छ, र मसाइनिक प्रोफेसी, एउटा प्रमिस, मान्छे चुकिहाल्यो, मान्छे गिरिहाल्यो, अब गिरेको मान्छेलाई त फेरि के गर्नु, उठाउनु पर्यो परमेश्वरले। त्यसको निम्ति मसैयाको अवधारणा त्यहाँनिर आयो पहिलोचोटि। अनि उत्पत्ति 22 अध्यायमा त्यहाँनिर के थियो सबैलाई थाहा छ त्यो घटना त। परमेश्वरले अब्रामलाई बुढेसकालमा छोरा त दिइहाल्नुभयो। त्यो कुराको कन्फर्मेसन चाहिँ अब्रामले अगाडिबाटै लिइरहेको थियो। छोरा दिन्छु त भन्छ, सन्तान हुन्छ त भन्छ, खै मेरो अहिलेसम्म भएको छैन। अब म मरिगएपछि त यो दास नै मेरो घरको नोकर नै मेरो पैतृक सम्पत्तिको हकवाला हुन्छ भन्ने कुरा उसले गर्दाखेरि होइन हौ अब्राम, तँबाट छोरा जन्मिन्छ नि, म तँलाई त छोरा पो दिन्छु त भनेर परमेश्वरले भन्नुभएको थियो। अनि कसरी चाहिँ त्यो कुरा थाहा पाउँ त हौ मैले भनेर भन्दाखेरि त्यस पछाडि परमेश्वरले चाहिँ वान साइडेड यो करार तैँले पुरा गर्नु सक्दैनस् अब्राम, तँलाई म निन्द्रामा पार्छु भनेर उसलाई निन्द्रामा पारेर परमेश्वरले चाहिँ त्यो करारलाई पशुहरूको दुई फ्याक पारेको शरीरबाट आगोको एउटा पुल्ठो भएर त्यहाँबाट हिँडिगएको थियो। परमेश्वरको वान साइडेड करार त्यहाँनिर बाँधेको थियो। अब छोरै नहुने मान्छेलाई छोरा दिन्छु भन्नुभएको छ, छोरा दिनुभयो। जब पनि परमेश्वरले उसलाई छोरा दिनुभयो नि, त्यो छोरालाई लगेर के गर्नु लाउनु भयो 22 अध्यायमा भन्दा, गएर त्यो छोरालाई बलिदान गर भनेर भन्नुभयो। अब्रामको विश्वास धेरै ठुलो विश्वास थियो। यस्तो विश्वास अब्रामले भन्छ कि परमेश्वर त यस्तो परमेश्वर हुनुहुन्छ नि, हुँदै नभएको कुराहरूबाट पो उहाँले त ल्याउनुहुन्छ त, अस्तित्वमा नभएको कुराहरूलाई उहाँले त अस्तित्वमा ल्याउनुहुन्छ, अनि मरेकोबाट पनि उहाँले जीवनमा ल्याउनुहुन्छ। किनभने उसलाई थाहा छ सारा बुढेसकाल भएको थियो, उसको जुन एउटा फर्टिलिटी, एउटा बालक जन्मिनुको लागि हुनुपर्ने एउटा छोरी मान्छेमा सम्पूर्ण कुरा सुकिहालेको थियो, त्यो डेडनेसमा परिवर्तन भएको थियो एउटा कुरा। अर्को कुरा त उसको छोरालाई 22 अध्यायमा लगभग मरिसकेको थियो, छुरी उठाइसकेको थियो, मरेकोलाई पनि जीवनमा ल्याउनुहुन्छ भन्ने कुरा उसले जान्दथ्यो। म पढिदिनु पर्यो त्यो भर्स पनि ल, रोमीको पुस्तकमा छ कि 4 अध्यायमा हुनुपर्छ, म पढ्नुहोस् है त, मैले पढिदिन्छु ल। जसो लेखिएको छ, मैले तँलाई धेरै जातिहरूको पिता बनाएको छु। जुन परमेश्वरमाथि अब्रामले विश्वास गरे, उहाँको दृष्टिमा उनी हामी सबैका पिता हुन्। उहाँले मरेकोहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएको थोकहरूलाई बोलाई अस्तित्वमा ल्याउनुहुन्छ। अब्रामकोमा यो कुरा थाहा थियो, अब्रामकोमा यो विश्वास थियो। जब अब्रामकोमा यो विश्वास थियो अनि उसको एउटा विश्वास चाहिँ काममा प्रकट भयो। 22 अध्यायमा परमेश्वरले उसको विश्वासलाई हेर्दै हुनुहुन्छ। ए अब्राम, जा तेरो छोरालाई बलिदान गर भनेर भन्नुभयो। लागिहाल्यो बाटो, किनभने उसलाई के थाहा छ, तँबाट एउटा ठुलो जाति बनाउँछु, तेरै छोरा हुन्छ। 17 अध्यायमा पढ्नुपर्छ, 18 अध्यायमा पढ्नुपर्छ। त्यहाँनिर चाहिँ उसले भन्छ, होइन मेरो त हागरबाट छोरा जन्मेको छ त, यसलाई गर्दा हुन्छ नि भन्दाखेरि होइन होइन, तेरो आफ्नो छोरा हुन्छ। परमेश्वरले त्यो प्रतिज्ञा गर्नुभएको छ। त्यो प्रतिज्ञा राम्रोसँगले जानेको छ अब्रामले। अब्रामले परमेश्वरसँग कुरा गरेको छ अनि परमेश्वरले कन्फर्मेसन दिइरहनु भएको छ, तेरो आफ्नो छोरा हुन्छ। मैले यो छोरालाई हतियार उठाइहालेँ भने पनि यो छोरालाई फेरि जीवनमा ल्याउनुहुन्छ, किनभने परमेश्वरले मलाई भन्नुभएको छ तँबाट एउटा ठुलो जाति, आकाशको ताराहरू, समुद्रको बलुवा देखाएर मेरो त्यस्तो हुनेछ भन्ने कुरा भन्नुभएको छ। त्यो करार परमेश्वरले अब्रामसँग गरेको छ। अब्रामले त्यो करार सम्झिरहेको छ। उहाँ यस्तो परमेश्वर हुनुहुन्छ, उहाँले गर्नु नै हुन्छ, यो कुरा जान्दछ। यस कारणले गर्दाखेरि यहाँनिर उत्पत्ति 22 अध्यायमा चाहिँ अब त्यो छोरालाई लगेर चाहिँ उसले के गर्नुपर्ने थियो भन्दा बलिदान गर्नुपर्ने थियो। त्यो बलिदान गर्नुलाई लग्यो, तर त्यो छोरा इसहाक चाहिँ बलिदानको पूर्ण फुलफिलमेन्ट थिएन, त्यो चाहिँ मसैया हुनुपर्थ्यो। त्यस कारणले गर्दाखेरि उसको विश्वासलाई बुझियो, उसलाई त्यहाँ राखियो। अनि यसो नजर उठाएर हेर्नु लाउँदा त त्यहाँ भेडा पो रहेछ, भेडा ल्याएर गर्न लगायो। त्यो भएर मसिहा चाहिँ को हुनुहुन्छ भन्ने कुराको एउटा बलिदानले के कुरालाई देखाउँदैछ, ख्रिस्ट हुनुहुन्छ जो 2000 वर्ष अगाडि आउनुभएको थियो। आज हामी योभन्दा बढी हामी जाँदैनौँ। अहिले जे पनि हामीले हेऱ्यौँ, यो सम्पूर्ण कुरा हेरेको कुराहरूले परमेश्वरले किन इजरायलीहरूलाई यस्तो व्यवहार गर्नुभयो, पाप सुरुवात कसरी भयो, परमेश्वर सबै कुराहरूभन्दा अगाडि हुनुहुन्थ्यो, पाप र मृत्युको सृजना त्यहाँनिर भयो, परमेश्वरको कभनेन्ट अब्राहमसँग पनि त्यहाँनिर सुरु भयो, परमेश्वरले आफूलाई प्रकट गर्नुभयो, इजरायलसँग परमेश्वरको करारलाई स्थापित गर्दै हुनुहुन्छ। इस्टाब्लिस इजरायल्स आइडेन्टिटी भनौँ न, इजरायल को थिए ती मानिसहरूलाई निकालेर चाहिँ कनान तिमीहरूको लागि पैतृक अधिकार हो, खतना तिमीहरूको करारको चिनारी हो, बलिदान आउनेवाला ख्रिस्टको नक्सा हो। हामीले उत्पत्ति 3 अध्यायमा 3:15 आउने मसिह आउनुहुन्छ भन्ने कुरा, त्यहाँनिर स्त्रीको सन्तानबाट आउनुहुन्छ र शत्रु शैतानको शिर कुच्याउनेछ भन्ने कुरा त्यहाँनिर भएको कुरालाई देख्यौँ भने उत्पत्ति 22 अध्यायमा गएर चाहिँ एउटा सब्सटिट्युसनरी प्याटर्न चाहिँ फुलफिलमेन्ट इन क्राइस्ट भएको, अब इसहाकको ठाउँमा चाहिँ पूर्ण रूपमा चाहिँ उत्पत्ति 22 चाहिँ कहाँ पुरा हुँदैछ भन्दा ख्रिस्टमा पुरा भएको कुरा हामीले देख्यौँ। हामीले आज हेरेको कुराहरू यति नै हो। मैले तपाईँहरूको बिचमा जति पनि ब्रिफिङ गरेँ, यो ब्रिफिङ गर्नुको कारण चाहिँ सायद यहाँको केही कुराहरू बताइदिइहालेँ भनेदेखिलाई बुझ्दै जाने मौका पाउँछ भन्ने कुरा। र मैले त तपाईँहरूको बिचमा अहिले आउटर पार्टलाई एउटा स्क्रैच मात्रै गरेँ। अब यसमा अझै भित्र प्रवेश गर्दै जानुको लागि त निकै समय लाग्छ। मैले तपाईँहरूको अलिकति अगाडिको अलिकति मात्रै गर्दैछु अहिलेसम्म। जति कुराहरू गर्नुपर्ने थियो, केही पनि गरेको छैन। सायद त्योदेखि पछाडि कस्ता कस्ता मान्छेहरू थिए, कस्तो मान्छेहरूको बिचबाट भएर जानु पर्थ्यो, परमेश्वरको प्रतिज्ञा कसरी पुरा हुँदै थियो भन्ने कुरातर्फ हामीहरूले हेर्नु पाएको थियो भने त अझै राम्रोसँगले बुझ्ने मौका पाउँथ्यो होला। तर पनि जति कुराहरू हामीले सुनेका छौँ, यी सम्पूर्ण कुराले परमेश्वरको महिमा भएको होस् र हामी जतिले सुनेको छौँ यो कुराले हाम्रो समाजहरू खोलिएका हुन् र हामीहरूले परमेश्वर को हुनुहुन्छ भनेर अझै नजिकबाट चिन्न परमेश्वरले हामीलाई सहायता गरेका हुन्। र यो समय फेरि मैले हाम्रो भाइ जोन अथवा हाम्रो अस्मी सिस्टर को हुनुहुन्छ, तपाईँहरूले अब वापस लिनुहोस् है। मैले यहाँ इन्ड गरेँ त ल। सबैलाई जय मसीह, परमेश्वरले आशिष दिएका हुन्।